हाई एभ्रिवान, नमस्कार। आज पञ्चमी पूजाको भ्लग लिएर आउँदैछु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। Thank you.
भिड छ त।
पञ्चमी पूजा लाउन आएको।
पूजा लाउन आएको, भिड छ। लाइनमा छौँ है।
हेर्नुहोस् न, सबैभन्दा खुसीको कुरा अमेरिकामा पनि यति धेरै चाडबाड मान्नुहुन्छ, आस्था राख्नुहुन्छ। यति धेरै भक्तजनहरू पञ्चमी पूजा लगाउन आउनु भएको छ। साना नानीदेखि लिएर आमा दिदीबहिनीहरू सबैजना लाइनमा हुनुहुन्छ। हामी सबैजना लाइनमा छौँ। अब लाइनबाट हामी भित्र जाँदैछौँ अनि पूजा लगाउनेछौँ।
हेलो, ओके, ऋषि पञ्चमीको सबैजनालाई धेरै धेरै शुभकामना।
नमस्कार।
हामी चाहिँ आज पञ्चमी पूजाको लागि चाहिँ तयारी हुँदैछौँ। सो I hope हजुरहरूको पनि पञ्चमी पूजा चाहिँ राम्रोसँग सफल भयो होला भन्ने आशा लाग्दछौँ। साथसाथै ढिलो अब जाँदा जाँदै गरेको तिजको शुभकामना, ऋषि पञ्चमीको शुभकामना, फलोस् फुलोस्, सुख शान्ति रहनु।
अनि आउँदै गरेको दसैँलाई पनि welcome छ।
अनि अब दसैँमा भेटौँला।
हाम्रो आज पञ्चमी पूजा हुँदैछ। गुरुजी अगाडि हुनुहुन्छ। यहाँ हामी प्रिपरेसन गर्दैछौँ।
तयार तयार, हामी तयार भयौँ, तयार।
हामी तयार।
Thank you for the watching our vlogs,
हामी सबै वरिपरि बसेको छौँ, हेरिदिनु होला।
हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
हामी सबैजना बसेको छौँ, वरिपरि छौँ।
उसको भ्युवर्स बढाइदिनु होला।
मेरो छोरी पनि आज पूजा लाउन आएकी छिन्। छोरी आज पूजा लाउन
आफू त रेडी भयो।
रेडी भएको? त्यो पनि ल्याएको थियो आज, त्यो पनि ल्याएको थियो।
म त ल्याएको नि हिजो।
सबैजना बसेको छौँ हामी यहाँ यसरी पूजा लाउँछौँ, पञ्चमी पूजा। पञ्चमी पूजाको तयारी हामीले सबै सामानहरू ठिकठाक पारेर पूजा गर्न रेडी छौँ। सबै साथीहरूले रेडी पार्नु भएको छ। हामी यहाँ टेबलमा बसेको छौँ। यसरी गुरुहरूले उहाँ पढ्दै हुनुहुन्छ। अनि मेरो डियर पनि आउनु भएको छ पूजा लाउनलाई। Happy Teej to everyone, happy Panchami Puja. यतापट्टि पनि पूजाको तयारी हुँदैछ। अनि यता हामी यता दोस्रो लटमा छौँ।
ऋषिहरू तयारी छन् भने ऋषिहरू राख्नु, 7वटा 8वटा ऋषिहरू राख्ने, छैनन् भने फल 8वटा फल राख्ने, अनि प्राय छन् होला ऋषि राख्ने र
दिनुहुन्न, यसले जान्दैन भनेर मेरो सुनिदिनुहुन्न, मलाई थाहा छ।
पूजा हुँदैछ खुट्टाको।
पूजा, पञ्चमीको पूजा ब्राह्मण हुँदैछ है।
ओम युधिष्ठिर उवाच श्रुतानि देवदेवेश व्रतानि शुभहुनि च साम्प्रतं मे।
हजुर, तपाईहरुले एउटा कुरा ध्यान दिएर सुन्ने होला। तपाईहरुले दक्षिणा गर्दा केही गर्दा पनि चामल भरिसके दुई चार दाना मात्रै राख्ने टपरीमा, चामल नराखिकन जति राख्न सक्नुहुन्छ पैसा राख्ने। तपाईहरुलाई यो अन्नको बर्बाद हुन्छ, अन्नले भले सराप छ र यो यस्तो बर्बादी अन्न पार्नु हुँदैन। हामीहरूले अन्न जति सक्दो थोरै मात्रै प्रयोग गर्छौँ।
भक्तवत्सल भगवानको हरितालिका तीज महोत्सवको, श्री लक्ष्मीनारायण हरिहर धामको हाम्रो दोस्रो सत्रको दोस्रो लटको पूजा सुरु हुन गइराखेको छ। तपाईँहरू धैर्यतापूर्वक गुरुजीका कुरा सुन्नुहुनेछ। यहाँहरूले जति गुरुजीका कुरा सुन्नुहुन्छ त्यति तपाईँहरू लाभान्वित बन्न पुग्नुहुनेछ।
त्यो घरकी बुहारीले यसरी कुकुरले आएर पो खाना त खाइदियो भन्दै अगुल्टाले कम्मरमा बाङ्गो हुने गरी हिर्काइन्, ठोकिदिन् भनेको छ यहाँनिर। त्यसरी चुटाइले गर्दा कुकुर क्वाइँ क्वाइँ गर्दै भाग्दी भई। तहाँ उपरान्त चन्द्रावतीले फेरि झटपट अर्को खाना तयार गरेर पनि श्राद्ध त पुरा गरिन्। तर अघि कुकुरले त्यो खानेकुरा छोएको हुनाले रिसको झ्वाकले गर्दा आज सधैँ दिने जस्तो खानेकुरा पनि ती कुकुरलाई दिइनन्। नदिएपछि कुकुर्नी चाहिँ अब भोकले हत्तु भएर बेलुका आफ्ना श्रीमान गोरु जहाँ बसेका थिए गोठमा ग्वालीमा त्यहाँ गएर सबै दुःख बिताए, सबै दुःख चाहिँ उनले के गरिन् भन्दाखेरि बिसाइन्। भनिन् उनले, मलाई यसरी चाहिँ आज श्राद्धको दिन थियो, तपाईँलाई थाहा छँदैछ, बुहारीले सधैँ त उब्रेको खानेकुरा दिन्थिन्, तर उब्रेको खानेकुरा पनि आज दिनन् मलाई। बिहान नराम्ररी कुटेको हुनाले एकातिर बाङ्गो परिरहेको छ, दुखिरहेको छ, अर्कातिर भोकले मर्न आँटे। त्यो कुरा सुनेर ती गोरु भन्छन्, उनीहरू बोल्न सक्दथे प्राचीन काल भएको हुनाले, हे श्रीमती, तिमी त त्यति मात्रै कुटाइ मात्रै खायौ अनि भोकै मात्रै छौ, म त दिनभरि गोरु पनि जोत्नु पर्यो, मैले त श्राद्धको दिन पनि जोतिनु पर्यो, अनि भोकै बस्नु पर्यो, अनि कुटाइ पनि खानु पर्यो। तर हाम्रो के गर्नु, अब कुनै उपाय छैन, अब जुनी पुरा नहुन्जेल हामीले दुःख भोगिरहनुपर्छ भनिरहेका थिए। यत्तिकैमा आफ्ना छोरा बुहारीले त्यो उनीहरू बोलेको सबै सुने। सुन्ने बित्तिकै उनले यी त मेरा पहिले जन्मका मेरा बुवा आमा पो रहेछन् त भनेर उनले खाना लिएर गए बनाएर र अगौँजी खाना दिए। र त्यो आफ्ना मेरा बुवा आमा कसरी यो जुनीबाट मुक्त हुन्छन्, यो योनिबाट कसरी छुट्छन्, उनीहरू कसरी स्वर्ग जान्छन्, कसरी फेरि वैकुण्ठमा जान्छन् भनेर त्यहाँबाट निस्किएर उनी बुझ्नका लागि जङ्गलतिर पस्ता भए, वनतिर जाँदा भए। यतिकैमा जाँदा जाँदा सप्तर्षिलाई भेटाए, जो आज हामीहरू पूजा गरिरहेका छौँ। सप्तर्षि सात ऋषिहरूलाई पूजा गरिरहेका छौँ। बाटामा भेटाए र सबै आफ्नो दुःख वृत्तान्त सुनाए।
आज दान दक्षिणा गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ। तपाईँले ल्याएको सकेको यथाशक्ति दान दक्षिणा भरे रह्यो, थुक्क भनिदिएनन्। मैले साडी पनि ल्याएको थियो, अर्थात् एउटा कुर्ता सुरुवाल पनि ल्याएको थियो। पैसा दक्षिणा गर्ने बेला भनेको भए त म 50कै नोट निकाल्थेँ नि भन्ने भइराखेको छ यहाँहरूलाई भने पनि यो अन्तिम दक्षिणा हो। हामी यति गरेर भन्दैनौँ, हुनेले मात्रै गर्ने हो, धेरै पैसा नहुनेले दक्षिणा नगरे पनि हुन्छ। हामीसँग छ कि छैन तपाईँहरू आफै भन्नुहोला। त्यसो भएकोले गर्दाखेरि तपाईँहरू सबैले त्यो तयारी गर्नुहोला।
अमल कमल दल लोचन भव मोचन ए त्रिभुवन भवन निदान जय जय देव हरे। जनक सुता कृत भूषण जित दूषण ए जित अमल कमल दल लोचन भव मोचन ए भव मोचन ए त्रिभुवन भवन निदान मन्दर ए धृत मन्दर ए श्रीमुख चन्द्र चकोर जय जय। तव चरणे प्रणता वयमिति भावय ए वयमिति भावय ए कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कवेरिदं कुरुते मुदां कुरुते मुदां मङ्गलमुज्ज्वल गीतं जय जय देव हरे। मङ्गलमुज्ज्वल गीतं जय जय देव हरे। ॐ देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्णो वृष्णिवंश प्रदि।
आरती सँगसँगै आजको मेरो भिडियो पनि यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? अवश्य पनि मनपर्छ होला। मन परेमा like, comment, share and subscribe गरिदिनु होला। Thank you for watching everyone. Thank you. Bye bye.